भौगोलिक जटिलता देखिएका सडकमा सडक विभागद्वारा सुरुङमार्गको विकल्पमा अध्ययन शुरु। पहिलो चरणमा काठमाडौँको नागढुङगा र रुपन्देहीको सिद्धवावामा काम शुरु। गत वर्ष तोकिएको जिम्मेवारी पुरा नगर्ने 9वटा निर्माण तथा आपूर्ति कम्पनीलाई कालो सूचीमा राखिएको सार्वजनिक खरिद अनुगमन कार्यालयको भनाई। रोहिंग्या मुस्लिम समुदायप्रति मुलुकले गर्ने व्यवहारमा कडाई गर्ने बंगलादेश सरकारको निर्णय, आर्थिक भार बहन नगर्ने विदेशमन्त्री अब्दुल मेनिनको भनाई। र प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा कायमै, आर्सनल 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
विभिन्न सडकको भौगोलिक जटिलता अन्त्यका लागि भन्दै सडक विभागले सुरुङ मार्गको प्रयोग बढाउने भएको छ। प्रारम्भिक चरणमा विभिन्न खण्डमा त्यसको अध्ययन भइरहेको भन्दै विभागले चालु आर्थिक वर्षमा निर्माण गर्ने परियोजनामा पनि त्यसलाई विशेष प्राथमिकतामा राख्ने जनाएको छ। विभागले पहिलो चरणमा नागढुङ्गामा 2.7 किलोमिटर र रूपन्देहीको सिद्धवावामा सुरुङ मार्ग निर्माणको काम अघि बढाएको छ। अन्य दर्जन बढी स्थानमा पनि अध्ययनको काम सुरु भएको विभागले जनाएको छ। विभागका महानिर्देशक केशव कुमार शर्माले सडकको अवस्था र सम्भावनालाई समेत हेरेर सुरुङ मार्गको अध्ययन थालिएको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै महानिर्देशक शर्माले मध्य पहाडी लोकमार्गसँगै निर्माणको चरणमा रहेका अन्य परियोजनामा त्यसको सम्भाव्यता अध्ययन भइरहेको उल्लेख गर्नुभयो। सडक निर्माणका क्रममा सुरुङ मार्गको सम्भावना देखिए विभागले आवश्यक अध्ययन गरी निर्माण गर्ने शर्माले बताउनुभयो। यसैबीच सडक विभागले यसै आर्थिक वर्षमा पूर्व पश्चिम राजमार्ग र मुगलिन पोखरा मार्गलाई 4 लेनको बनाउने भएको छ। सडकको बढ्दो चापलाई मध्यनजर गर्दै यी दुई राजमार्ग विस्तारको काम सुरु गर्न लागि विभागले जनाएको छ।
प्रदेश सरकार गठनको लामो समय बितिसक्दा पनि चारवटा प्रदेशले नाम र स्थायी राजधानी टुङ्गो लगाउन नसक्दा ती प्रदेशको स्थायी राजधानी तोक्ने र नामाकरणको प्रक्रिया लम्बिँदै गएको छ। प्रदेश संसदमा नाम र राजधानी टुङ्ग्याउन पटक पटक छलफल भए पनि आम सहमति जुट्न नसक्दा त्यसको प्रक्रिया लम्बिँदै गएको हो। प्रदेश 1, 2, 3 र 5 नम्बर प्रदेश 5 प्रदेशमा नामाकरणमा समस्या देखिएको छ। केही प्रदेशमा नाममा मुख्य समस्या देखिएको छ भने केहीमा नाम र केन्द्रकै विषयमा विवाद छ। यसै सन्दर्भमा आज हामीले प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराललाई टेलिफोन गरी प्रदेशको नामाकरण र केन्द्र तोक्न भइरहेको ढिलाइबारे जिज्ञासा राखेका छौँ।
हामीले मूल रूपमा प्रदेशको नामाकरण राजधानी तोक्ने जस्तो अति महत्त्वपूर्ण र संवेदनशील विषय भएको हुनाले आम जनतासँगको छलफलमा सबैको सहभागितामा सर्वसम्मत धारणा बनाउन सकियोस् भन्ने हिसाबले प्रदेश सभाले त्यो कोसिस गरिराखेको छ। प्रदेश सभामा भएको समितिले 12वटै जिल्लामा पुगेर स्थानीय जनसमुदायसँगको प्रत्यक्ष अन्तर्क्रिया र छलफल अगाडि बढाएको छ। यो कारणले गर्दाखेरि केही ढिलाइ हुन गएको।
अब केही प्रदेशहरूले नामाङ्करण गरिसकेर आफ्नो काम सुचारू गरिरहेको अवस्था छ। तपाईँहरूमा भएको ढिलाइ चाहिँ यही कारण हो अथवा कुनै दबाब छ तपाईँहरूलाई?
दबाब त हामीलाई त्यस्तो छैन। खास गरी प्रदेश नम्बर 5बाट अब राष्ट्रिय स्तरका धेरै नेताहरू पनि हुनुहुन्छ र यो अलि भिन्न भिन्न प्रकारको मनोविज्ञान पनि हामीको प्रदेशमा रहेको छ। यसलाई हामीले सहज ढङ्गले सर्वसम्मत ढङ्गले भोलि निर्णय भइसकेपछि कुनै विवाद नआउने प्रकारले निर्णय गर्न खोज्दा बरु केही ढिला होस् तर परिणाम चाहिँ राम्रो होस् भन्ने मानसिकताका साथ काम भइरहेको कारणले ढिलाइ हुन गएको।
सर्वमान्य एउटा नाम घोषणा गर्छौँ भनेर भन्नुभएको छ, त्यो सम्भावना चाहिँ छ अथवा त्यसमा पनि केही विवाद देखिएको अवस्था हो अहिले?
नामकै विषयमा चाहिँ करिब करिब सहमति हुने सम्भावनाहरू वातावरणहरू देखा परेका छन्। खास गरिकन चाहिँ राजधानीको स्थान तोक्ने बारेमा चाहिँ हामीले अलि बढी छलफल गर्नुपर्ने त्यस्तो वातावरण चाहिँ देखिन्छ।
कहिलेसम्ममा यी विषयहरू टुङ्गो लाग्ने सम्भावना देख्नुहुन्छ तपाईँ आफै चाहिँ?
हामीले 3 महिनाको म्याद चाहिँ पार्लियामेन्टबाट यो समितिको थपेका छौँ। त्यस कारणले अब यो 3 महिनाभित्रैमा समितिले आफ्नो काम सम्पन्न गर्छ भन्नेमा म विश्वस्त छु।
सार्वजनिक खरिद अनुगमन कार्यालयले गत वर्ष तोकिएको जिम्मेवारी पूरा नगर्ने 9वटा निर्माण तथा आपूर्ति कम्पनीलाई कालो सूचीमा राखेको छ। चालु वर्षको भदौ पहिलो सातासम्म 9 कम्पनी कालो सूचीमा परेको कार्यालयले जनाएको छ। विभिन्न 51वटा कम्पनी मध्ये अझै 8-9वटालाई कालो सूचीमा राख्ने तयारी भइरहेको प्रवक्ता यज्ञराज कोइरालाले बताउनुभयो। गत वर्षभन्दा यो वर्ष कालो सूचीमा पर्ने कम्पनीको संख्या बढ्ने कोइरालाको भनाइ छ। गत साउन 16देखि लागू भएको नयाँ संशोधन अनुसार कुनै पनि कारणले निर्माणमा ढिला भएका निर्माण कम्पनीले 1 वर्षसम्मको समय पाउनेछन्। चालु आर्थिक वर्षको 1.5 महिनामा क्रिस्टल निर्माण सेवा, दाउने इन्जिनियरिङ, विल्डर्स, हुइझोङ जोन छे इलेक्ट्रोनिक टेक्नोलोजी, सेन्चेङ फराद electronic, Khemtara construction, Somo construction, JB EAT, Hilara construction, Lokbir nursing Kalapani JV कालो सूचीमा परेका हुन्।
प्रदेश 3 को प्रदेशसभा बैठक झण्डै 2 महिनापछि आज बस्दैछ। चालु आर्थिक वर्षको बजेट पारित गरेपछि गत असार 12 गतेबाट स्थगित बैठक आज बस्न लागेको हो। अपराह्न 2 बजे बस्ने बैठकमा साझा अधिकार सूची अन्तर्गतका कानुन निर्माणको एजेन्डामाथि छलफल हुने सांसद रत्न ढकालले जानकारी दिनुभयो। अधिकार बाँडफाँडको विषयलाई लिएर सङ्घीय सरकारसँगको लामो रस्साकसीपछि प्रदेशले साझा अधिकारका सूचीमा रहेको कानुन निर्माण सुरु गर्न लागेको हो। यद्यपि हालसम्मको मुख्य एजेन्डा मानिएको प्रदेशको स्थायी राजधानी र नामाकरणको विषय भने आजको एजेन्डामै परेको छैन। राजधानी हेटौँडामै राख्ने वा अन्यत्र सार्ने भन्ने विषयमा मत बाजिए पनि लामो समयदेखि सो एजेन्डा प्राथमिकतामा पर्न नसकेको हो।
नेपाल स्याटेलाइट टेलिकमले बक्यौदा रकम नतिरेपछि नेपाल दूरसञ्चार प्राधिकरणले लाइसेन्स खारेज गर्ने निर्णय गरेको छ। पटक पटक म्याद दिँदा पनि तिर्नुपर्ने रकम नतिरेपछि आजबाट लागू हुने गरी प्राधिकरणले नेपाल स्याटेलाइटको लाइसेन्स खारेज गर्ने निर्णय गरेको हो। सो कम्पनीमा व्यापारी अजय राज सुमार्गीको लगानी छ। पटक पटक म्याद दिँदा पनि बक्यौदा नतिरेका कारण किन अनुमति पत्र रद्द नगर्ने भन्दै प्राधिकरणले सेटेलाइट कम्पनीसँग 10 दिने स्पष्टीकरण सोधेको थियो। प्राधिकरणले सोधेको स्पष्टीकरणको जवाब लेख्दै नेपाल सेटेलाइटले काठमाडौँमा सेवा विस्तार गर्ने अनुमति दिए बक्यौदा तिर्ने शर्त राखेको थियो। प्राधिकरणले साउन 16 गते 15 दिनभित्र 7 करोड रुपैयाँ तिर्न म्याद दिएको थियो। प्राधिकरणले दिएको अन्तिम म्यादमा पनि रकम भुक्तानी गर्न नसकेपछि अनुमति पत्र रद्द गर्ने निर्णय भएको हो।
परराष्ट्रविद डाक्टर उद्धव प्याकुरेलले भारतसँगको सम्बन्धलाई लिएर नेपाली उच्च राजनीतिक नेतृत्व स्पष्ट नभएकाले दुई देशबीचको समस्या समाधानमा अप्ठ्यारो परेको बताउनु भएको छ। भारतलाई साथमा लिएर मात्रै सत्ता टिकाउन मद्दत मिल्छ भन्ने बुझाइ अझै पनि राजनीतिक तहमा हाबी रहेको प्याकुरेलको भनाइ छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा बिहान कुरा गर्दै उहाँले भन्नुभयो, जबसम्म नेपाली जनता र सांसदलाई रिझाएर सरकार सञ्चालन गर्न सकिन्छ भन्ने बुझाइ राजनीतिक नेतृत्वमा आउँदैन तबसम्म समस्या समाधान हुन सक्दैन। अन्य मुलुकभन्दा भारतसँग नेपालको सम्बन्ध पृथक रहेकाले त्यसलाई सुमधुर बनाउन पनि फरक सोच र शैली आवश्यक पर्ने डाक्टर प्याकुरेलले बताउनुभयो। सीमा समस्या, विभिन्न सन्धिहरू पुनरावलोकन, व्यापार, पारवहन, प्रत्यक्ष लगानी बारेमा दुई देशबीच घनीभूत छलफल नै हुन नसकेको उहाँको तर्क छ। आफ्ना समस्याबारे कुन मञ्चमा कसरी प्रस्तुत हुने भन्नेमै नेपाली पक्षमा अलमल रहेको प्याकुरेलले उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री स्तरीय उच्च आयोगको बैठकमा सहभागी हुन आएका भारतीय विदेश मन्त्री एस जयशङ्करले बैठकलाई भन्दा बढी समय र महत्त्व राजनीतिक भेटघाटलाई दिनु र त्यसको वातावरण तयार पार्नमा नेपाली राजनीतिक नेतृत्वले भूमिका खेलेबाट हामी कस्ता मुद्दामा ध्यान केन्द्रित गर्दैछौँ भन्ने स्पष्ट भएको प्याकुरेलले सुनाउनुभयो।
बर्दियामा बाघको आक्रमणबाट बिहान एक वृद्धको मृत्यु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्किएको बाघको आक्रमणबाट ठाकुर बाबा नगरपालिका 1 भोरी गाउँका 70 वर्षीय पहरिया थारूको मृत्यु भएको हो। नगरपालिका कार्यालय अगाडि अम्बा टिप्ने क्रममा पहरियालाई बाघले आक्रमण गरेको प्रहरी उपरीक्षक राजेशनाथ बास्तोलाले जानकारी दिनुभयो। 3 दिन अघि पनि बाघको आक्रमणमा परी गेरुवा गाउँपालिका 4 की 56 वर्षीय रामकाली शाहीको मृत्यु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशले रोहिंग्या मुस्लिम समुदायप्रति गरिने व्यवहारमा कडाई गर्ने भएको छ। म्यानमारमा भएको हिंसापछि आफ्नो मुलुकमा शरण लिइरहेका लाखौं रोहिंग्या मुस्लिम समुदायप्रति बङ्गलादेशले कडा नीति अवलम्बन गर्न लागेको हो। बङ्गलादेशका विदेश मन्त्री अब्दुल मोनिनले रोहिंग्या मुस्लिमको आर्थिक भार सरकारले वहन गर्न नसक्ने बताउनु भएको छ। बङ्गलादेश सरकारले म्यानमार फर्कन चाहनेका लागि गत बिहिबार बसको व्यवस्था गरेको थियो। यद्यपि सो बसमा एकजना शरणार्थी पनि नचढेपछि उनीहरू स्वस्फूर्त रूपमा नफर्कने बङ्गलादेश सरकारको निष्कर्ष छ। केही गैर सरकारी संस्थाले म्यानमार नफर्कन गरेको अभियानका कारण पनि रोहिंग्या समुदायलाई स्वदेश फर्काउन नसकिएको विदेश मन्त्री मोनिनको भनाइ छ। 7,40,000 रोहिंग्या बङ्गलादेशको कोक्स बजारमा शिविरमा बसिरहेका छन्। शरणार्थीका कारण अपराध र हिंसा समेत बढेको बङ्गलादेश सरकारको निष्कर्ष छ।
दक्षिण अफ्रिका सरकारले तान्जानियाको राष्ट्रिय ध्वजवाहक हवाई जहाज नियन्त्रणमा लिएको छ। एयरबस 220-300 मोडलको जहाज जोहानेसबर्गबाट तान्जानियाको दार एस सलाम उड्ने तालिका रहेको थियो। सो जहाज दक्षिण अफ्रिकाले नियन्त्रणमा लिएको तान्जानिया सरकारले दावी गरेको छ। दक्षिण अफ्रिकाले विमान नियन्त्रणमा लिनु भएको कारण सार्वजनिक नगरिए पनि तान्जानिया सरकारले तिर्नुपर्ने 33 करोड डलर भरपाई नपाउनुलाई मानिएको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अपराजित यात्रालाई तेस्रो खेलमा पनि जारी राखेको छ। आर्सनललाई 3-1 गोल अन्तरले हराउँदै लिभरपुलले तेस्रो खेलमा पनि जितको श्रृङ्खला जारी राखेको हो। लिभरपुलको जितमा मोहम्मद सलाहले 2 तथा जोएल मटिपले 1 गोल गरे। आर्सनलका लुकास टरेइराले सान्त्वना गोल फर्काए। 41औं मिनटमा माटिपको गोलबाट अग्रता बनाएको लिभरपुलले 49औं मिनटमा अग्रता दोब्बर पारेको थियो। सलाहले पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई 2-0 अवस्थामा पुर्याए। 58औं मिनटमा सलाहले व्यक्तिगत दोस्रो गोल गर्दा टोली 3-0ले अघि रह्यो। 47% बल पोजिसन बनाएको आर्सनलले 85औं मिनटमा सान्त्वना गोल फर्काएको थियो। लिभरपुलको 3 खेलबाट 9 अङ्क भएको छ। समान खेलबाट आर्सनल 6 अङ्कमा दोस्रो स्थानमा छ। गैराती नै लेस्टर सिटीले सेफिल्ड युनाइटेडलाई 2-1ले हराउँदा वेस्ट ह्यामले वाटफोर्डलाई 3-1 गोल अन्तरले स्तब्ध पारे। साउथ ह्याम्पटनले ब्राइटन एन्ड होभ एल्बियनलाई 2-0ले हराउँदा म्यान्चेस्टर युनाइटेड क्रिस्टल प्यालेससँग 2-1ले पराजित भयो। गैराती नै चेल्सीले नर्विचलाई 3-2ले हराउँदै सिजनको पहिलो जित हात पारेको छ।
त्यस्तै स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा सेल्टा डिभिगो विजय भएको छ। भालेन्सियालाई 1-0ले हराउँदै सेल्टाले दोस्रो खेलमा पहिलो जित हात पारेको हो। खेलको 15 मिनटमा ग्राभिलियल फर्नान्डेजले गरेको गोल सेल्टालाई 3 अङ्क दिलाउन पर्याप्त बनेको थियो। भेलेन्सियाको जारी सिजन यो पहिलो हार हो। गैरातीमा भएका अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। रियल मड्रिड र रियल भल्लाडोलिडले 1-1 को बराबरी खेल्दा एथलेटिको बिलबाओ र गेटाफेले पनि 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। पहिलो हाफमा गोलरहित बराबरीमा सकिएको खेलमा 82 मिनटमा करिम बेन्जिमाले गोल गर्दै मड्रिडलाई अग्रता दिलाएका थिए। 88 मिनटमा ग्वार्डियोला नाभारोले गोल गर्दै भल्लाडोलिडलाई बराबरीमा ल्याए। गैराती नै आइभरले ओसासुनासँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। भौगोलिक जटिलता देखिएका सडकमा सडकविभागद्वारा सुरुङमार्गको विकल्पमा अध्ययन शुरु। पहिलो चरणमा काठमाडौँको नागढुङगा र रूपन्देहीको सिद्धवावामा काम शुरु। गत वर्ष तोकिएको जिम्मेवारी पुरा नगर्ने 9वटा निर्माण तथा आपूर्ति कम्पनीलाई कालो सूचीमा राखिएको सार्वजनिक खरिद अनुगमन कार्यालयको भनाई। रोहिंग्या मुस्लिम समुदायप्रति मुलुकले गर्ने व्यवहारमा कडाई गर्ने बंगलादेश सरकारको निर्णय, आर्थिक भार बहन नगर्ने विदेशमन्त्री अब्दुल मोमेनको भनाई। र प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा कायमै, आर्सनल 3-1 गोल अन्तरले पराजित। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।